अनि रिङमा आउँछ माइकल कोल। अनि माइकल कोलले चाहिँ भन्न थाल्छ, ओटिसीले चाहिँ रोयल रम्बल जितेर सिएम पंकसँग चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिपको लागि चाहिँ भिड्नेवाला छ भनिरहेको हुन्छ। त्यतिखेर फिन ब्यालर आएर चाहिँ माइक खोसेर चाहिँ भन्न थाल्छ, नबिर्स तिमीहरूले 2 हप्ता अगाडि के भएको थियो। 2 हप्ता अगाडि मैले वर्ल्ड हेभीवेट च्याम्पियनलाई चाहिँ मैले यही रिङमा चाहिँ गोदेको थिएँ। मलाई थाहा छ वर्ल्ड हेभीवेट च्याम्पियन सिएम पंक चाहिँ अहिले चाहिँ हर्ट भएको छ, घाइते भएको छ। त्यो घाइते गर्ने मान्छे नै मै हो। अनि रोमन रेन्स चाहिँ हतार हतार आएर चाहिँ मौकाको फाइदा उठाएर मौकामा चौका हान्नु खोजेको होला, तर म त्यस्तो हुनु दिन्न। पहिला पनि रोमन रेन्सले चाहिँ मौकामा चौका हानेको थियो अनि यही टप रोप काटेर चाहिँ मलाई चाहिँ म्याचमा चाहिँ हराएको थियो। त्यो दिन म कहिल्यै बिर्सिँदिनँ। मैले चाहिँ रोमन रेन्सलाई चाहिँ अलमोस्ट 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 हराइसकेको थिएँ। मलाई चाहिँ अरूभन्दा पछाडि बस्दा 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 दिक्क लागिसक्यो। अब म चाहिँ अगाडि बढ्न चाहन्छु। सिएम पंक, म तँलाई वर्ल्ड हेभीवेट च्याम्पियनसिपको लागि इलिमिनेसन चेम्बरमा चाहिँ म च्यालेन्ज गर्नेवाला छु। तैँले मलाई जसरी मेरो होम टाउनमा हराएको थिइस्, म तँलाई त्यसरी नै तेरो होम टाउन इलिमिनेसन चेम्बरमा सिकागोमा चाहिँ हराउनेवाला छु। म तँलाई च्यालेन्ज गर्दैछु भनेर चाहिँ फिन ब्यालरले चाहिँ च्यालेन्ज गर्छ। अनि एडम पियर्स आएर चाहिँ भन्छ, सबैजना शान्ति शान्ति शान्ति, एकछिन शान्त भन्छ। अनि त्यसपछि सिएम पंकले भन्न थाल्छ कि तँलाई चाहिँ मैले पछाडि हेरेको छैन, तँलाई चाहिँ मैले अगाडिबाट नै हेरिरहेको छु। तँ चाहिँ च्याम्पियनसिप म्याचको लागि चाहिँ योग्य छैन, तँ चाहिँ एउटा धुलाइको लागि चाहिँ तँ चाहिँ योग्य छस् भनेर चाहिँ फिन ब्यालरलाई चाहिँ सिएम पंकले भन्छ। तँलाई मसँग फाइट गर्नु छ, आइज भिड मसँग भन्छ सिएम पंकले। त्यसपछि फिन ब्यालरले भन्छ, अह हुँदैन, यसरी त म हुँदै हुँदैन, त्यतिकै त म लड्दै लड्दिनँ, टाइटल दाउमा लगा अनि म खतम गर्छु त्यो कुरा जुन चाहिँ मैले 2 हप्ता अगाडि चाहिँ मैले सुरु गरेको थिएँ। आइज आइज, अब त्यो च्याम्पियनसिप त मैले दाउमा लगाइदिइसकेँ, आइज अब त भिड, अब भिड, क्लिभल्यान्डको मान्छेले चाहिँ फाइट डिजर्भ गर्छ, आइज भिड्नु मसँग, फाइट गर्नु आइज भन्छ। अनि एडम पियर्सले भन्छ, हुँदैन हुँदैन सिएम पंक, रेसलमेनिया 42 को चाहिँ मेन इभेन्ट चाहिँ दाउमा लाउनु हुँदैन, यसरी बर्बाद बनाउनु हुँदैन, त मलाई फिन ब्यालरसँग फाइट गर्ने मौका दे, नभए म यसलाई आज खेदेको खेदै गर्छु, पुरै मन्डे नाइट रभरि यसको दाँत नझरिन्जेलसम्म म यसलाई खेदेको खेदै गर्छु, के गर्छस् भन्, म्याच दिन्छ कि दिँदैनस् भनेर चाहिँ सिएम पंकले भन्छ। फिन ब्यालर सम्झायो एडम पियर्सलाई, मेरो साइडबाट त ओके, तँलाई म च्याम्पियनसिप म्याच दिन्छु, सम्झायो यसलाई। ल ल ल तिमीहरू हल्ला नगर, CM Punk versus Finn Balor world heavyweight championship match elimination chamber it's official भनेर एडम पियर्सले चाहिँ भन्छ। अनि फिन ब्यालर त्यहाँबाट जान्छ। त्यसपछि चाहिँ माइकल कोललाई चाहिँ भन्छ सिएम पंकले, केही इन्टरभ्यू लिन चाहन्छस् भने लि अहिले नै भनेर चाहिँ भन्छ। त्यसपछि माइकल कोलले चाहिँ सोध्छ, तैँले चाहिँ रेसलमेनिया 42 को चाहिँ मेन इभेन्ट चाहिँ किन बर्बाद गर्न खोजिरहेछ सिएम पंक भनेर भन्छ। त्यसपछि सिएम पंकले भन्छ, बर्बाद? मैले बर्बाद गर्न खोजेको होइन, म त फाइटिङ च्याम्पियन बन्न खोजिरहेको छु, म त फाइट गर्न खोजिरहेको छु। यो मान्छेहरूले मलाई फाइट गरेको हेर्न डिजर्भ गर्छ, यो मान्छेहरूले मेरो च्याम्पियनसिप म्याच हेर्न डिजर्भ गर्छ। यो च्याम्पियनसिप चाहिँ मसँग भइजेलसम्म म जोसँग पनि जहाँ पनि म लड्न सक्छु, लड्छु, म त्यो कुरा साबित गर्छु जुन कुरा चाहिँ म तिमीहरूलाई सधैँ भन्छु, त्यो हो बेस्ट इन the world. म बेस्ट इन the world हो सिएम पंक। मलाई थाहा छ रिस्क बिना चाहिँ रिवार्ड पाइँदैन। मलाई चाहिँ यो पनि थाहा छ कि मेरो यो च्याम्पियनसिप चाहिँ कुनै न कुनै क्राउड भएको ठाउँमा चाहिँ गएर खतम हुन्छ, तर यो चाहिँ यति छिटो हुनेवाला छैन, हुनेवाला पनि छैन भनेर चाहिँ सिएम पंकले भन्छ। रोमन रेन्स, तैँले चाहिँ भनिस् कि तैँले चाहिँ मलाई हेट गर्छस्, मन पराउँदैनस् भनेर भनिस्, तर त्यो चाहिँ मलाई चाहिँ हो जस्तो चाहिँ लाग्दैन। मैले चाहिँ अहिले चाहिँ जे यहाँ बनाइरहेको छु त चाहिँ त्यो कुरामा पनि हेट गर्छस् जस्तो चाहिँ मलाई लाग्दैन। तर त केमा हेट गर्छस् भने त चाहिँ त्यो कुरालाई चाहिँ मैले बनाउनुबाट चाहिँ तैँले चाहिँ रोक्नु सक्दैनस्, त्यो कुरामा चाहिँ तैँले हेट गर्छस्। रेसलमेनियाको अन्त्यमा चाहिँ मेरो हात उठ्छ अनि रिङ अनाउन्सरले भन्छ, still heavyweight champion of the world, the best in the world CM Punk भनेर चाहिँ भन्छ। त्यसपछि चाहिँ सिएम पंक चाहिँ त्यहाँबाट चाहिँ जान्छ। अनि हुन्छ म्याक्सिम डुप्री भर्सेस नटालियाको बिचमा म्याच। यो म्याच त म्याचै हुँदैन क्या, पुरै काउन्ट आउट भएर चाहिँ बाहिर चाहिँ टेबलमा चाहिँ साप सुटर हान्छ। त्यसपछि एजेली आएर चाहिँ बचाउँछ। त्यसपछि नटालिया चाहिँ त्यहाँबाट भाग्छ। यति नै हुन्छ। यसपछि हुन्छ लुचास भर्सेस एल ग्रान्डे अमेरिकानो, च्याड गेबल र जिबोनी भेन्सको बिचमा चाहिँ ट्याग टिम म्याच चाहिँ हुन्छ। यो म्याचमा चाहिँ एल ग्रान्डे अमेरिकानो यानि च्याड गेबलले चाहिँ डबल जर्मन सुप्लेक्स चाहिँ हान्छ।
अनि
लास्टमा चाहिँ जिबोनी भेन्सले चाहिँ मिड एयर चाहिँ ओजी कटर फिनिसर हान्छ अनि एल ग्रान्डे अमेरिकानोले चाहिँ हेडबट हान्छ अनि पिन गरेर चाहिँ यो म्याच चाहिँ जिबोनी भेन्स र एल ग्रान्डे अमेरिकानोले चाहिँ जितिसकेको छ।
ओ
अनि हुन्छ मन्डे नाइट रको main event Penta versus LA Knight versus Austin थ्रीको बिचमा चाहिँ इलिमिनेसन चेम्बर क्वालिफाइङ म्याच। यो म्याच चाहिँ एकदम राम्रो म्याच चाहिँ हुन्छ। यो म्याचमा चाहिँ आफ्नो आफ्नो मुभहरू हानेर चाहिँ पिन गरेर चाहिँ हराउनु खोजिरहेको हुन्छ, तर कोही पनि हार्न चाहिँ मानिरहेको हुँदैन। अनि म्याचको एउटा टाइममा चाहिँ पेन्टाले चाहिँ क्रस बडी हान्छ अनि त्यसपछि चाहिँ ब्याक ब्रेकर चाहिँ हान्छ, तर एलए नाइटले चाहिँ ब्रेक गरिदिन्छ। अनि अस्टिन थ्रीले चाहिँ सुपर प्लेक्स पावर बम हानेर चाहिँ पिन गर्छ, त्यही पनि त्यहाँनिर चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि एलए नाइटले हान्छ एल्बो ड्रप। त्यसपछि सबैजना चाहिँ भिजनको मेम्बरहरूलाई चाहिँ एट्याक गर्न थाल्छ। एलए नाइटले सबैलाई चाहिँ एट्याक गर्छ। अनि लास्टमा चाहिँ ब्रन्सन रिडले चाहिँ पुरै एलए नाइटलाई नै एट्याक गर्छ अनि एल्बो ड्रप हान्छ। त्यसपछि सुनामी समेत हान्छ। त्यसपछि चाहिँ ब्रन्सन रिडलाई चाहिँ पुरै सेक्युरिटीहरू आएर चाहिँ त्यहाँबाट चाहिँ भगाउँछ। त्यसपछि चाहिँ अस्टिन थिरीले चाहिँ कर्ब स्टम्प हान्छ। त्यसपछि पिन गर्छ 1, 2, तर पेन्टाले चाहिँ तानिदिन्छ तलबाट। त्यसपछि पेन्टाले हान्छ सुपर किक। त्यसपछि अस्टिन थिरीले चाहिँ ब्याक बडी ड्रप चाहिँ पेन्टालाई चाहिँ टेबलमा हान्छ। त्यसपछि आइपुग्छ मार्क्सम्यान अनि मार्क्सम्यान आएर चाहिँ सुपर किक हान्छ। त्यसपछि कर्ब स्टम्प हान्छ अस्टिन थिरीलाई अनि अस्टिन थिरीलाई चाहिँ भित्र हालिदिन्छ। त्यसपछि लोगन पलले चाहिँ मार्क्सम्यानलाई चाहिँ खेदाउन थाल्छ। त्यसपछि भित्र चाहिँ बिएफटी हानिदिन्छ अनि 1, 2, 3, एलए नाइट चाहिँ एडभान्स भइसकेको छ। एलए नाइट गइसकेको छ इलिमिनेसन चेम्बरमा। यसरी चाहिँ आजको मन्डे नाइट र चाहिँ खतम भइसकेको छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु।